दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी आज फ्लडलाइटको निर्माण कार्य के भइरहेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइरहेको छ भनेर जानकारी गराउनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। तपाईँले देखिरहनु भएको छ यो हिलाम्य अवस्थामा रहेको टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हरियाली भए पनि यहाँ चाहिँ अलिकति पानी जम्ने अवस्थामा रहेको छ। अहिले यो निर्माण कार्यले गर्दाखेरि अलिकति हिलामे अवस्थामा यो ग्राउन्ड रहेको छ, पानी जमिरहेको छ। केही दिनभित्र यो पानीले निकासा पाउनेछ। यो जस्ता ठडिरहेको भाग छ, यहाँ चाहिँ अहिले सरसफाइको कामहरू भइरहेको छ भने त्यहाँ चाहिँ नाली बनाएको छ। नाली सरसफाइ गरेपछि यो ग्राउन्डमा चाहिँ यो पानी जम्ने अहिले अवस्था छ। यो चाहिँ केही दिनभित्र हट्नेछ। टियु क्रिकेट ग्राउन्ड अगाडिबाट यो हामीले रोमाञ्चक दृश्य देखिरहेका छौँ। कुर्सीहरू केही मात्रामा जडान भएको छ, हामी यहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भने अहिले त्यस्तो केही पनि कामहरू भएको देखिन्न। ढलानको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अब विशेष गरी यहाँ रेलिङको काम, कुर्सी जडानको काम बाँकी रहेको कारणले अब त्यस्तो पहिलाको जस्तो देखिने कामहरू केही पनि रहने छैन। लगभग यहाँ 5000 भन्दा धेरै कुर्सीहरू जडान भइसकेको छ र बाँकी कुर्सीहरू अब केही दिनभित्र सकेसम्म आजै यहाँ चाहिँ जडान हुने देखिन्छ। टियु क्रिकेट ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो 23,000 स्क्वायर फिटबाट देखिएको टियु क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कुर्सी केही मात्रामा जडान भइसकेको छ भने अहिले तपाईँले विशेष गरी यहाँ तपाईँले देखिरहनु भएको छ, सरसफाइको कामहरू हुँदैछ। तपाईँलाई देखाएँ, यहाँ सरसफाइको कामहरू भइरहेको छ यो बी ब्लकमा भने ए ब्लकमा तपाईँले देखिरहनु भएको छ फर्मा निकाल्ने काम पनि भइरहेको हामी यहाँ देख्न सक्छौँ। टियु मैदानले आफ्नो आकार लिएसँगै अब यो ग्राउन्डमा चाहिँ हामी एनपिएल मजाले बसेर हेर्नेछौँ। रातिको दृश्य, राति यहाँ एनपिएल मजाले बसेर हेर्नेछौँ र अलिकति चिन्ताको विषय चाहिँ यहाँ फ्लडलाइटको काम केही सुस्त भएको देखिन्छ। हजुरहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्ने, सेकेन्ड फेजमा यो रुख अगाडि यो तपाईँले टावर जस्तो देख्नु भएको छ, यहाँ सेकेन्ड फेजको संरचनाहरू बन्नेछ भने अगाडि तपाईँले देखिरहनु भएको छ यो डिजिटल बोर्ड, यहाँ पनि सेकेन्ड फेजमा कामहरू हुनेछ। यो जति पनि संरचनाहरू बनेको छैन, यसमा चाहिँ सेकेन्ड फेजमा कामहरू निर्माणहरू हुनेछन्। सेकेन्ड फेजमा धेरै कामहरू गर्न बाँकी रहेको छ। भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि सर र परसम्म सेकेन्ड फेजको काम हुने हो। लगभग अब दसैँ तिहारपछि अथवा एनपिएल पछि चाहिँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुने देखिन्छ यहाँको कामको रफ्तार हेर्दाखेरि। 23,000 स्क्वायर फिटबाट देखिएको दृश्य, विशेष गरी मैले अहिले चाहिँ फ्लडलाइटलाई विशेष गरी फलो गरेर भिडियोहरू बनाइरहेको छु केही दिनबाट। यी फ्लडलाइटहरू सकेसम्म छिटै सुरुवात होस्, बनेका संरचनाहरूमा सबै बनेका संरचनामा सकेसम्म यी पोलहरू ठडियोस् र एनपिएल पनि छिटै सुरुवात हुँदैछ। अलिकति चिन्ताको विषय यो एनपिएल अगाडि चाहिँ यो पोलहरू नउठ्ने हो कि जस्तो चिन्ता लागिरहेको छ र सबै नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ रातिको दृश्य यो फ्लडलाइटमा बसेर हेर्ने भनेर एकदमै भनिरहनु भएको छ र यसरी निर्माण नहुँदा चाहिँ अलिकति चिन्ताको विषय बढिरहेको छ, किनभने एनपिएल छिट्टै सुरुवात हुँदैछ। त्यही हुनाले सकेसम्म यो फ्लडलाइटको काम छिटोभन्दा छिटो सुरुवात गर्नु पर्यो निर्माण पक्षले। दर्शकवृन्द, तपाईँलाई फेरि पनि यो फ्लडलाइटकै दृश्य देखाएँ। तपाईँले देखिरहनु भएको छ फ्लडलाइटको दृश्य एकदमै लडिरहेको अवस्था छ। अहिलेसम्म 3वटा पोल झरेको छ, जसमा 4 नम्बर, 5 नम्बर, 6 नम्बर भनेर नाम दिएको छ। हामी अहिले चाहिँ यो 23,000 स्क्वायर फिट पछाडिको यो फ्लडलाइटको दृश्य तपाईँलाई देखाइरहेका छौँ। एकदम यो नाजुक अवस्थामा रहेको छ, लडिरहेको अवस्थामा छ। खिया नलाओस् भनेर प्लास्टिक ओछ्याइएको छ भने काठले सपोर्ट दिएको छ। तपाईँलाई देखाइरहेको छु, काठले सपोर्ट दिएको छ। एकदम नाजुक अवस्थामा रहेको छ र एनपिएल छिट्टै सुरुवात हुँदैछ। एनपिएल अगाडिसम्म यो नउठ्ने हो कि जस्तो चिन्ताको विषय सबै क्रिकेट प्रेमीहरूलाई लागिरहेको छ। यो जति पनि पोलहरू लडिरहेको छ, यो पोल चाहिँ उठाएको भए अझ राम्रो हुने थियो, किनभने यसरी नाजुक अवस्थामा यो पोल बसिरहँदाखेरि क्रिकेट प्रेमीहरूले अलिकति नराम्रो सोचिरहनु भएको छ, किनभने जति पनि काम हुनुपर्ने हो फ्लडलाइटको, त्यो काम नभएको कारणले अलिकति चिन्ताको विषय भइरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ यो फ्लडलाइटको बेसको ढलान घाँस उम्रिसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम नाजुक अवस्थामा रहेको छ। 23,000 स्क्वायर फिटबाट देखिएको यो टियु ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम मनोरम दृश्य देख्न सकिन्छ यहाँबाट। यसपालिको एनपिएल हामी यो कुर्सीमा बसेर मजाले हेर्न पाउनेछौँ जस्तो लागिरहेको छ। अब प्याराफिटको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने फ्लडलाइटको काम केही सुस्त देखिन्छ। सकेसम्म निर्माण पक्षले छिटो सुरुवात गरोस् र एनपिएल आउन धेरै बाँकी छैन। अलिकति चिन्ताको विषय लाइट चाहिँ जडान नहुने हो कि जस्तो लागिरहेको छ र अलिकति चासो दिएर निर्माण पक्षले सकेसम्म काम छिटो सुरुवात गरोस् फ्लडलाइटको भन्न चाहन्छु। ए ब्लकबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु। अहिले ए ब्लकमा विशेष गरी त्यस्तो केही पनि कामहरू भएको देखिन्न र बी ब्लकमा तपाईँले देखिरहनु भएको छ पर्माहरू निकाल्ने कामहरू भइरहेको छ भने तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ वालको कामहरू भएको देखिन्छ। तपाईँले यो देखिरहनु भएको यो दृश्य अहिले वालको कामहरू भइरहेको छ भने कुर्सी जडानको काम चाहिँ सुरुवात भएको छैन अहिलेको समयमा। र तपाईँलाई देखाएँ कुर्सीको जडान काहीँ पनि अहिले सुरुवात भएको छैन। कुर्सी जडान चाहिँ यो साइडमा भइरहेको हामी तपाईँलाई देखायौँ भने यतापट्टि कुर्सी जडानको काम चाहिँ सुरुवात भएको छैन। सकेसम्म अब निर्माण पक्षले भरे अथवा भोलिसम्म यहाँ कुर्सी जडान गर्ने भनेर बताएको छ। अहिलेसम्म चाहिँ यहाँ लगभग 5000 जति कुर्सीहरू जडान भएको अनुमान गर्न सकिन्छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कामहरू भइरहेको छ। माथि रेलिङको कामहरू भइरहेको छ भने तल तपाईँले देखिरहनु भएको छ प्लास्टरको कामहरू भइरहेको छ। विशेष गरी मुनि चाहिँ ढलानको कामहरू हुँदैछ। यो जुन तपाईँले देखिरहनु भएको छ यो माथि आउने सिँढी, यसमा ढलानको कामहरू भएको देख्न सक्छौँ। उता 3वटा छ, जम्मा 4वटा मध्ये 3वटा ढलान हुँदैछ भने एकवटा यो देखाइरहेको दृश्य बाँकी रहेको छ। यहाँ चाहिँ अब कुर्सी तपाईँले देखिरहनु भएको छ, रङ्गीचङ्गी कुर्सीले पनि सजिएको छ। एउटा कलरको कुर्सी राख्न बाँकी रहेको छ। र समग्रमा भिआइपी ब्लकको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले विशेष गरी बिहानको समयमा चाहिँ रेलिङको कामहरू भइरहेको देख्न सकिन्छ। यहाँ चाहिँ रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ प्लास्टर गरेको दृश्य र उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ प्लास्टर जुन पानी पर्छ भनेर छोपिएको छ। समग्रमा यहाँ चाहिँ काम अन्तिम चरणमा पुगिसकेको हामी देख्न सक्छौँ। 3 नम्बर फ्लडलाइटको पोलको दृश्य तपाईँले देखिरहनु भएको छ। केही महिना अगाडि निर्माण सम्पन्न भएको फ्लडलाइटको यो बेसको ढलान तपाईँले देखिरहनु भएको छ। घाँस उम्रिसकेको अवस्था छ। जलमग्न अवस्थामा रहेको यो 3 नम्बर पोलको यो बेसको ढलान, जहाँ पोल चाहिँ झरेको अवस्था छैन भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो मङ्गल यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पाइप छ। यहाँ पाइपभित्र चाहिँ यो तारको जडान भइसकेको छ केही दिन अगाडि र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ तार निकासा। यसै गरी चारैतिर मङ्गलभित्र पाइप छ, पाइपभित्र तारले चाहिँ चारैतिर जुन पाइप जडान भइसकेको हामी देख्न सक्छौँ। भिआइपी मुनिको दृश्य तपाईँले देखिरहनु भएको छ। धमाधम प्लास्टरको कामहरू भइरहेको छ भने माथि जानको लागि 4वटा भर्याङ रहेको छ। 4वटा भर्याङमध्ये 2वटा भर्याङको वाल उठाउने कामहरू भइसकेको छ भने 2वटा बाँकी रहेको छ। अहिले चाहिँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ। जति पनि यो खाली भागहरू छ यसमा पार्किङ एरिया बन्नेछ भने यो पार्किङ चाहिँ यो जान आउनको लागि अहिले यो ठाउँमा अब तपाईँले देखिरहनु भएको छ यहाँ रोड छ। यहाँबाट चाहिँ अब सम्भव भएन देखाउनको लागि। यहाँ गाडी हिँडिरहेको हामी देख्न सक्छौँ। जुन यो रुखको बिच, यो जङ्गलको बिचमा तपाईँलाई देखाइरहेँ। यहाँ चाहिँ यो ठ्याक्कै यो पोलनिर तपाईँलाई देखाएँ, यो पोल, यो गाडी हिँडिरहेकोनिर चाहिँ गेट बन्नेछ, जुन पार्किङ गर्नको लागि चाहिँ सवारी साधनहरू राख्न चाहिँ यो एरियामा चाहिँ पार्किङ बन्दैछ। तपाईँले देख्न सक्नुहुन्छ धमाधम निर्माण कार्य भइरहेको छ। विशेष गरी अहिले यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लक लगभग अन्तिम चरणमा पुगिसकेको छ र केही कुर्सीहरू राख्न बाँकी रहेको छ भने हामी यहाँ देख्न सक्छौँ रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लक रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अब यहाँ विशेष गरी रेलिङको काम केही मात्रामा बाँकी रहेको छ र केही दिनभित्र यहाँ बाँकी यो जति पनि खाली भाग छ यसमा एउटा एक्स्ट्रा कलरको कुर्सीहरू राखिनेछ। लगभग अन्तिम चरणमा पुगिसकेको छ यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो एनपिएल हामी यो कुर्सीमा मजाले बसेर हेर्नेछौँ। तपाईँले देखिरहनु भएको छ कुर्सी जडान भइसकेपछि एकदम सुन्दर देखिएको छ। जति पनि कुर्सी जडान भएको छ त्यसमा खिया लाग्यो भने, कलरहरू गयो भने, टुटफुट भयो भने निर्माण पक्षले 6 वर्षको वारेन्टी लिएर यो कुर्सी जडान गरेको छ। तपाईँले देखिरहनु भएको छ 2 नम्बर पोलको फ्लड लाइटको बेसको ढलान देखिरहनु भएको छ। घाँस उम्रेको अवस्था छ अहिले, केही पनि कामहरू भएको छैन। यो मेन गेटबाट अगाडिको यो दृश्य, यहाँ चाहिँ यो ढलान बेसको ढलान फ्लड लाइटको बेसको ढलान केही महिना अगाडिदेखि भएको थियो भने त्यस्तो केही पनि कामहरू भएको छैन। यता यो तार अहिले जडान भइसकेको थियो केही हप्ता अगाडि र तपाईँले यतापट्टि देखिरहनु भएको छ फ्लड लाइटको कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ फ्लड लाइटको भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग अन्तिम चरणमा पुगिसकेको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र रङ्गीचङ्गी कुर्सीले सजिएको भिआइपी ब्लकको दृश्य अहिले विशेष गरी यहाँ रेलिङको कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ रेलिङको कामहरू भइरहेको छ भने यहाँ मुनि चाहिँ प्लास्टरको कामहरू भइरहेको छ र त्यो पछाडि पार्किङ एरिया बन्नेछ। अब त्यो काम चाहिँ अब केही दिनभित्र सुरुवात हुने भनेर निर्माण पक्षले भनेको छ भने तपाईँले यो खाली भाग देख्न सक्नुहुन्छ। यसमा चाहिँ सेकेन्ड फेजको काम हुनेछ। तपाईँले देखिरहनु भएको यो टावर जस्तो यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने तपाईँले यो ब्लकको पछि के कस्तो कामहरू भइरहेको छ भनेर जानकारी गराउनेछु। ए ब्लकमा तपाईँले देखिरहनु भएको छ फर्मा निकाल्ने कामहरू भएको छ, अरू त्यस्तो केही पनि कामहरू भएको छैन भने तपाईँले देखिरहनु भएको यो दृश्य बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसमा पनि फर्मा निकाल्ने कामहरू भएको देखिन्छ भने रेलिङको कामहरू भएको देखिन्छ। पछाडि फ्लड लाइट लडिरहेको अवस्था छ र यो फ्लड लाइट सकेसम्म चाँडो उठ्नु पर्यो। निर्माण पक्षले अलिकति ध्यान दिएर सकभर चाँडो यहाँ काम सक्नु पर्यो। र तपाईँलाई यतापट्टि देखाउँदैछु यो सी ब्लकको दृश्य, यता पनि तपाईँले देखिरहनु भएको छ रेलिङको कामहरू भइरहेको हामी यहाँबाट देख्न सक्छौँ भने अरू त्यस्तो केही पनि कामहरू भएको छैन। र तपाईँलाई यतापट्टि देखाउँदैछु यो डी ब्लकको दृश्य, पछाडि फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। केही मात्रामा कुर्सी जडान भएको छ भने रेलिङको काम पनि केही मात्रामा भएको छ। त्यस्तो अरू केही पनि कामहरू भएको छैन भने यता ई ब्लकमा पनि तपाईँले देखिरहनु भएको छ रेलिङको कामहरू भएको छ, अरू त्यस्तो केही पनि कामहरू भएको देखिन्न। यहाँ विशेष गरी अहिले सरसफाइको काम चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ सरसफाइको काम चलिरहेको छ, सँगै रेलिङको कामहरू चलिरहेको छ। र अब यो केही दिनभित्र यो बिचमा तपाईँले देखिरहनु भएको छ यो जस्ता यो केही दिनभित्र हट्नेछ।